नमस्कार सम्पूर्णमा। 2082 साल चैत 1 गते आइतबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा एमालेमा उकुस मुकुस, आत्मसमीक्षा र आरोप प्रत्यारोपमा नेताहरू शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा शर्मनाक हार बेहोरेको नेकपा एमाले त्यसको समीक्षामा छ। तर त्यही बेला एमालेका कतिपय नेताहरू सार्वजनिक रूपमै आरोप प्रत्यारोपमा उत्रिएका छन्। गत 21 फागुनमा भएको निर्वाचनमा पार्टीका अधिकांश शीर्ष नेताहरूले चुनाव जितेनन्। चुनावी परिणामलाई लिएर नेताहरूले इतिहासकै गम्भीर धक्का बेहोरेको भन्दै त्यसको गम्भीर समीक्षा गर्नुपर्ने बहसलाई व्यापक बनाएका छन्। प्रत्यक्षतर्फ 9 सिट जितेको एमाले समानुपातिकमा 16 सिट पाएको छ। 275 सिट रहेको प्रतिनिधि सभामा यसपटक एमाले 25 सिटसहित तेस्रो दल बन्न पुगेपछि पार्टीभित्र एक अर्काप्रति दोषारोपण चुलिँदै गएको हो। नेताहरूले यही मौका छोपेर एक अर्को पक्षलाई पेल्ने प्रयास गरिरहेका छन्। 1200 कैदीबन्दी 60 वर्ष माथिका जबरजस्ती करणीका धेरै शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। कारागार व्यवस्थापन विभागका अनुसार देशभरका कारागारमा 60 वर्ष माथिका करिब 1200 जना कैदीबन्दी रहेका छन्। ज्येष्ठ कैदीबन्दीमध्ये सबैभन्दा धेरै जबरजस्ती करणीमा संलग्न रहेको पाइएको छ। त्यसपछि कर्तव्य ज्यान मुद्दा र लागु औषध प्रयोगकर्ताहरू छन्। गैरआवासीय नेपालीको साझा पिरलो, नयाँ पुस्ताको मनमा नेपाल प्रेम कसरी जगाउने शीर्षकमा रूपेश आचार्यले काठमाडौँबाट समाचार लेखेका छन्। जेठो छोराले नेपाली राम्रै गरी बोल्छ तर लेख्न सक्दैन। कान्छाले अलिक अप्ठ्यारो मान्दै आधाउधी नेपाली बोल्छ तर उसको कोठामा चारतिर पशुपति, स्वयम्भू, बौद्ध र नेपालको नक्साका तस्बिर टाँसिएको छ। हामी उनीहरूले सिकुन् भनेर घरमा नेपाली नै बोल्छौँ, बेलायतका गैरआवासीय नेपाली अभियन्ता डाक्टर हेमराज शर्माले सुनाए। शर्माका बेलायतमै हुर्केका दुई छोराहरू नेपालसँग जोडिएको महसुस गर्छन् तर नेपाली पढ्न गाह्रो मान्छन्। काठमाडौँमा अहिले चलिरहेको एनआरएनएको 12औं अन्तर्राष्ट्रिय महाधिवेशनमा अध्यक्षको प्रत्याशी रहेका उनको चाहना छ आफ्ना सन्तानको रगतमा आफ्नो जैविक गुण जसै सांस्कृतिक गुण पनि सर्लक्क छिरोस्। नेपाली धरातलबारे सकेसम्म बढी जानकारी राखुन् र नेपाललाई आफू जस्तै माया गरून्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। श्रम स्वीकृति नवीकरण रोकिँदा छुट्टीमा आएकाहरू समस्यामा शीर्षकमा समाचार प्रकाशित भएको छ। अमेरिका र इजरायलले इरानमाथि क्षेत्रास्त्र आक्रमण गरेपछि असुरक्षाको कारण देखाउँदै नेपाल सरकारले श्रम स्वीकृति रोकेको 2 हप्ता पुगेको छ। इरानमा अमेरिकी आक्रमणपछि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको निर्देशनमा वैदेशिक रोजगार विभागले फागुन 17 गतेदेखि संस्थागत र व्यक्तिगत श्रम स्वीकृति रोकेको हो। युएईमा जथाभावी पोस्ट गर्ने नेपालीसहित 45 जना पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। खाडीका देशहरूमा इरानी हमलाका तस्बिर तथा भिडियो सार्वजनिक सञ्जालमा पोस्ट गरेको भन्दै संयुक्त अरब इमिरेट युएईको अबुधाबीमा एकजना नेपालीसहित 45 जना विदेशी पक्राउ परेका छन्। दोस्रो पृष्ठमा लागौं। मनोकामनाबाट फर्किएको माइक्रो दुर्घटना, 7 जनाको मृत्यु शीर्षकमा समाचार प्रकाशित भएको छ। आजबाट वर्षा पश्चिमतिर विस्तार हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा 4.7% मत बदर शीर्षकमा समाचार प्रकाशित भएको छ। तेस्रो पृष्ठमा लागौं। लगानी बढाउन सरकार, एनआरएनए र निजी क्षेत्रबीच सहकार्य आवश्यक शीर्षकमा समाचार प्रकाशित भएको छ। सभापति पद नछाड्न थापालाई काङ्ग्रेसका 35 केन्द्रीय सदस्यको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। प्राधिकरणको केन्द्रीय वर्कसपले गर्यो 900 ट्रान्सफर्मर मर्मत शीर्षकमा समाचार प्रकाशित भएको छ।
चाँदी नदीमा अवैध दोहनको पराकाष्ठा, सरोकारवाला मौन, बस्ती जोखिममा शीर्षकमा मध्याह्न संवाददाताले रौतहटबाट समाचार लेखेका छन्। गोदावरीका अतिक्रमित संरचना हटाउन सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। कतारको परोपकारी संस्था मार्फत प्राप्त रमजान किट एनसीसी कतारद्वारा वितरण शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। वाचापत्रको कसौटीमा संविधान शीर्षकमा श्यामप्रसाद मैनालीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी राजनीतिमा नयाँ दृष्टिकोण शीर्षकमा कौशल गोपाल वंशीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। ज्येष्ठ नागरिकलाई अपराधबाट जोगाउँ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। देशभरका कारागारमा करिब 30,000 कैदीबन्दी छन्। कारागार व्यवस्थापन विभागका अनुसार 60 वर्ष नाघेका कैदीबन्दी करिब 1200 छन्। यो तथ्यले समाजबारे गम्भीर प्रश्नहरू अघि सार्दछ। कानुनत 60 वर्ष उमेर पुगेकाहरू ज्येष्ठ नागरिक हुन्। ज्येष्ठ नागरिकको उमेर समूहका कैदीबन्दीमध्ये ठूलो संख्या जबरजस्ती करनी, कर्तव्य ज्यान र लागु औषध कारोबार जस्ता गम्भीर अपराधमा संलग्न रहेको देखिन्छ। कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार ज्येष्ठ उमेर समूहका कैदीबन्दीमध्ये जबरजस्ती करनी मुद्दाका 495, कर्तव्य ज्यान मुद्दा 344 र लागु औषध कारोबारसँग सम्बन्धित 88 जना छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
पाँचौं पृष्ठमा लागौं। सन्धि खर्कका 5 वडाको काम नयाँ भवनबाट शुभारम्भ, स्थानीय सरकार नागरिकको सबैभन्दा नजिकको सरकार हो शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। गौर प्रादेशिक अस्पतालको 100 बेडको नयाँ भवन उद्घाटन शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। धुलीखेल खावा सडक चैत 7 गतेदेखि 20 गतेसम्म यातायात बन्द शीर्षकमा समाचार प्रकाशित भएको छ। सामुदायिक विद्यालय, अस्पताल, क्यान्टिनको खाद्य स्वच्छतामा कडाई गर्दै कामपा शीर्षकमा समाचार प्रकाशित भएको छ। मोना कतारले मनायो 23औं वार्षिक उत्सव शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। अपरेसन 365 अन्तर्गत 10वटा मोटरसाइकल नियन्त्रणमा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। स्वस्तिमाको छमछमी शीर्षकमा समाचार प्रकाशित भएको छ। पारिजात सम्मान 2082बाट सम्मानित हुनेहरूको नाम घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। एसियन गेम्स फन रन सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। हाफ म्याराथनमा सन्तोषी श्रेष्ठ पहिलो शीर्षकमा समाचार प्रकाशित भएको छ। ढलको टिम च्याम्पियनसिप शीर्षकमा समाचार प्रकाशित भएको छ। एचजेएनबिएल सोलो र प्लेबक्स एरेना विजयी शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रथम dynamic cup inline skating speed championship सम्पन्न शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। पर्यटन मैत्री नीति बने पर्यटन क्षेत्रमा आउन सक्छ स्वर्णयुग शीर्षकमा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका पूर्व उपाध्यक्ष प्रदीप पण्डितसँग मध्याह्नका लागि छवि सापकोटाले गरेको कुराकानी प्रकाशित भएको छ। त्यसैगरी इथानोल मिश्रित पेट्रोल, ऊर्जा आयात घटाउने र रोजगारी बढाउने नीति लागू शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्यास र इन्धनको कृत्रिम अभाव सिर्जना गर्नेलाई कारवाही गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। टेक्नो स्पार्क गो 3 स्मार्ट फोन सार्वजनिक शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।